जीवनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले त दसैँमा कालो टिका लाउनु हुने रहेछ, खास अर्थ के हो? किन यो?
हामीले कालो टिका लगायौँ, हामीले शोक मनायौँ।
किन किन के को शोक?
हामीले चाहिँ हाम्रा पूर्वजहरूमाथि भएको एउटा हत्या, जो आज विजय दशमी भनेर चाहिँ विजय उत्सव मनाउँछ, त्यस दिन चाहिँ हाम्रो पुर्खाहरू हत्या भएको थियो। त्यसो भएकोले हामीले पहिला कालो टिकै लगाउँथ्यौँ। तर के भने टिका लगाउनुको अर्थ सबै जुनै टिका लगाए पनि टिका लगाएको दर्शिने भएकोले गर्दाखेरि हामीले त्यसको कालो पनि लगायौँ।
कालो पनि लाउनु छोड्नुभयो।
हामीले के गर्यौँ त भन्दाखेरि हाम्रा चाहिँ रिदाममा रामलिहाङ जो चाहिँ दसैँ बहिष्कार अथवा हामी मान्दैनौँ भन्दाखेरि जो हत्या भयो उनीहरूको सम्झना गरेर चाहिँ हामीले त्यसरी चाहिँ शोक सभा मनायौँ।
हजुर, त्यो रिधिमा रामलीलाको कथा फेरि जोड्नेछु म। अहिले तपाईँको हाम्रो पुर्खालाई चाहिँ मारेको दिन भनेर भन्नुभयो होइन, ठ्याक्कै हाम्रो पुर्खा कसलाई मारेछ, कसले मारेछ, कहाँ मारेछ?
यो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जब पश्चिम नेपाल गण्डक क्षेत्रमा चाहिँ जब यो चाहिँ शाहवंशीहरूको चाहिँ आगमन भयो र आगमन भएर चाहिँ जब गोर्खा भन्ने ठाउँ त त्यतिखेरको समयमा गोर्खा भन्ने पनि थिएन। त्यतिखेर माझकोट, लिग्लीकोट, तल्लो कोट, माथिल्लो कोट भन्ने यस्ता खालका चाहिँ कुराहरू थियो अथवा त्यहाँको स्थानीय मगर गुरुङहरूको भाषामा थियो। अनि त्यो लिक्लीकोट भन्नेमा चाहिँ दर्बे शाहले चाहिँ दौडेर चाहिँ घले राजालाई चाहिँ हरायो भनेर चाहिँ उनीहरू इतिहास बनाए होइन। त्यो इतिहास चाहिँ के भने भ्रमित छ। तर त्यही त तपाईँ गोर्खा दरबारमा जानुभयो भने त्यहाँ चाहिँ के अरे चाहिँ त्यहाँ राजाहरूलाई चाहिँ त्यहाँका राजाहरूलाई चाहिँ स्थानीय राजा र रजौटालाई चाहिँ आगमन कार्य जो आगन्तुकहरू छ उनीहरूले चाहिँ ठुन्काइरहेको त उनीहरू तस्बिरै छ त्यहाँ। फेरि अर्को कुरा सीमारेखा भन्ने फिल्म बनाएको छ, त्यसमा पनि स्पष्ट रूपमा घले राजालाई चाहिँ त्यहाँ चाहिँ मारिएको भन्ने छ। र अर्को चाहिँ माझकोटका चाहिँ के भन्छ यो मानसिंह मगरलाई पनि हत्या गरिएको जो चाहिँ 1559 को यो समयमा हो होइन। र यो चाहिँ असोज महिनाको चाहिँ 26 गते भनेर चाहिँ त्यतिखेर तोकिएको छ। त्यो बेला चाहिँ एउटा चाहिँ विजय दशमीको दिन चाहिँ उनीहरूले चाहिँ त्यो यो चाहिँ नवमीको दिन चाहिँ उनीहरूलाई चाहिँ मार्यो र त्यहाँ चाहिँ उनीहरूले चाहिँ अब दरबार कब्जा गर्यो। कब्जा गरिसकेपछि त्यहाँका चाहिँ सम्पूर्ण जो चाहिँ घले राजाका चाहिँ सन्ततिहरू छन् उनीहरूलाई चाहिँ उर्दी जारी गरेर चाहिँ ल अब आज हामी आयौँ, अब हामी के अरे चाहिँ यो चाहिँ हाम्रो भयो, यो चाहिँ सत्यको विजय हो, हाम्रो उत्सव हो, के अरे चाहिँ आजको दिन चाहिँ अब हामीले चाहिँ यो चाहिँ रातो जो घले राजाको चाहिँ के अरे चाहिँ ब्लडमा चाहिँ मुछिएको के अरे मुछेर चाहिँ हामीले चाहिँ टिका लाउनुपर्छ भन्ने एउटा चाहिँ उनीहरूले उर्दी गर्यो। त्यहाँबाट चाहिँ त्यहाँका गुरुङ मगरहरूले मान्न थाल्यो होइन। त्यो मानेर चाहिँ के भयो त भन्दाखेरि अब गोर्खा त त्यहीँ मात्र सीमित रहेन नि त, पछि त पृथ्वीनारायण शाहले चाहिँ विस्तार गर्दै लगे। त्यो विस्तार गर्दै लग्दाखेरि त्यो कुरालाई चाहिँ उनले जहाँ जहाँ विस्तार गरे, जहाँ जहाँ चाहिँ हडपेर चाहिँ आफ्नो सत्ता निर्माण गरे त्यो ठाउँमा चाहिँ उनले लागू गर्दै गए होइन।
ठिक छ। ल, तपाईँले भनेको पनि प्रश्न बुझियो होइन। जस्तै अब तपाईँले चाहिँ दसैँको सुरुवात चाहिँ पृथ्वीनारायण शाहकै आसपासमा अथवा गोर्खा राज्य विस्तारकै क्रममा दसैँ सुरुवात भयो भन्नु, तर ठ्याक्कै दसैँको इतिहास चाहिँ के छ तपाईँलाई थाहा छ? कति सालतिर कति वर्ष अगाडि भएको हो त?
दसैँको इतिहास भनेको त्योभन्दा अगाडिको इतिहास।
ए भने त्योभन्दा अगाडि दसैँ मान्दैन थियो।
दसैँ भन्ने नै छैन के। दसैँ भनेको त उनीहरूले चाहिँ इन्डियाको जो चाहिँ रावण र रामको कथा जोडेर उनीहरूले चाहिँ दशहरा भनेर चाहिँ इन्डियातिर थियो। त्यो चिजलाई चाहिँ उनीहरूले यता चाहिँ परिमार्जित बनाएर चाहिँ त्यो अब आफ्नो चाहिँ भारतबाट आएकाहरूले चाहिँ आफ्नो साम्राज्य निर्माण गर्ने, गोर्खा निर्माण गर्ने क्रममा चाहिँ त्यो उनीहरू चाहिँ त्यो के अरे चाहिँ एउटा चाहिँ थिति बसाले। त्यतिखेर नै के हो त भन्दाखेरि एउटा सेतो टिका लगाउने भए होइन, जो चाहिँ एउटा शान्तिको प्रतीकको रूपमा अथवा चाहिँ त्यो चाहिँ एउटा त्यो राज्यलाई चाहिँ स्वीकारेर बस्ने, तर त्यहाँ उनीहरूलाई चाहिँ तलमाथि चाहिँ नहुने किसिमले चाहिँ त्यतिखेर सम्झौता भएर त्यो माने होइन। एउटा सेतो टिकाको प्रचलन आयो
तर 260 वर्ष अगाडि करिब करिब शाहवंशीय राजाले राज गरेको करिब करिब सरदर 260 वर्ष भयो। 260 वर्ष अगाडिको इतिहास किन स्पष्टसम्म चाहिँ फल्ना राजाले शाह
होइन। 260 होइन नि, त्यो त 1559 को कुरा छ नि त।
पृथ्वीनारायण शाहको कुरा गर्दै हुन्छ, फेरि तपाईँ लिग्लीकोटको कुरा गर्दै हुनुहुन्छ, बहादुर शाहको कुरा गर्दै हुनुहुन्छ।
त्यही होइन, मैले होइन लिगलीकोटको कुरा त मैले त 1559 को कुरा गर्दैछु, 1495 देखि यताको कुरा गर्दैछु के म भनेको 500 वर्ष अगाडिदेखिको कुरा छ नि। 250 वर्ष त पृथ्वीनारायण शाहसँग मात्र सम्बन्धित हो, जो कि त्यो दसैँ भन्ने त त्यहाँबाट स्थापित भयो। जो आज फुलपाती भित्र्याउने भन्ने प्रथा छ, त्यो प्रथा त्यो गोर्खाबाट नै सुरुवात भएको त्यो प्रचलन त्यो अरूमा त थिएन नि त होइन। निशान पूजा गर्ने भन्ने कुरा अनि चाहिँ त्यो दुर्गा पूजा गर्ने भन्ने कुरा त्यतिखेर थिएन नि त।
ल ठिक छ हजुर, ल पक्कै त्यो यो पनि स्पष्ट भइसक्यो होइन। ल तपाईँले टिका लाउनुहुन्न अरे, तर टिका त तपाईँ अरू बेला त लाउनुहुन्छ, तपाईँको बिहे गर्दा लाउनुहुन्छ, छेवार गर्दा लाउनुहुन्छ, पास्नी गर्दा लाउनुहुन्छ, गुन्यौचोली गर्दा लाउनुहुन्छ, हरेक शुभ कार्यमा टिका लाउनुहुन्छ।
होइन, मैले भन्न खोजेको एकैछिन म तपाईँ
त्यो पनि किन लाउनुहुन्छ?
हो
सेतो लाउनुहुन्छ। सेतो टिका मात्रै होइन, तपाईँको शिरमा सेतो फेटाङ बाँधिन्छ, बेहुलीलाई ढाकाको बर्कीमा सेतो खोल ओढाएर सेतै बर्की पनि ओढाइन्छ। यो चलन त किराँतीहरूको परापूर्वकालदेखि चलिआएको रहेछ नि त।
त्यो चलन हाम्रो परम्परादेखि चलेको हो अथवा एलम्बरकालीन देखि नै चलेको हो, त्यो कुरामा दुई मत छैन।
तर टिकै लाउनु नहुने त होइन रहेछ नि त।
मैले होइन मैले भन्न खोजेको के हो त भन्दाखेरि जुन विजय दशमी भनेर मनाउँछ त्यो चिजलाई, त्यो दिनलाई पो हामीले बहिष्कार गरेको त। हामीले सब होइन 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 सुन एकैछिन,
अब त्यो तपाईँले त्यही दिनलाई बहिष्कार गर्ने हो भने त पहिला दसैँ त चैतमा मानिन्थ्यो नि त। चैते दसैँ पछाडि यता असोज कार्तिकमा सारेको त पछि हो नि त।
त्यसो भने होइन, चैते दसैँको कुरामा तपाईँलाई भनिदिन्छु, जो त्यो त राम र रावणको कथासँग जोडिएकै कुरा हो।
तर चैते दसैँलाई बहिष्कार त हुँदैन हो। पहिला दसैँ त तपाईँको चैत दसैँ, तपाईँ बुढापाकाले गाउँघर अझै पनि त भन्दैछ नि त, दसैँ भनेको चैतमा मानिन्थ्यो, पछाडि चाहिँ समय अनुकूल नभएर चाहिँ यता सारिएको हो भन्ने त हामीले सुन्दै आएको हो नि त बुढापाकाबाट।
त्यसलाई नै सुन्नु न, त्यसलाई नै होइन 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 एउटा कुरा यथार्थमा सारिएको भन्दा पनि के हो त भन्दाखेरि यो चाहिँ यस्तो हो, जो चाहिँ चैते दसैँ भन्ने छ नि, चैते दसैँ भनेर चाहिँ उनीहरूले त्यतिखेर मान्थे। त्यो मान्नुको पछाडि अहिले पनि मान्छन्, त्यो मान्नुको पछाडि एउटै कारण छ।
अहिले पनि मान्छन्।
त्यो के हो भन्नुहुन्छ भने राम र रावण बिचको चाहिँ भीषण लडाइँ भयो। त्यो हिन्दू शास्त्रमा उनीहरूको उल्लेख भएको कुरा हो। लडाइँ हुँदाखेरि चाहिँ रावण चाहिँ मारिएको चाहिँ चैत्र कृष्ण पक्षको के अरे चाहिँ मा चाहिँ मारिएको भन्ने छ के। त्यो आधारमा चाहिँ त्यतिखेर चाहिँ के अरे चाहिँ त्यो चैते दसैँ भन्ने त्यो अवस्थामा सिर्जना भयो। त्यही चिजलाई नै के भन्दाखेरि यतातिर हाम्रो जो हाम्रो उधौली उभौली हामी त मान्ने हो, त्यहीलाई चाहिँ उनीहरूले आक्रमण गर्ने, एट्याक गर्नको लागि र त्यसमा चाहिँ के भन्छ नि त्यो चाहिँ काहीँ न काहीँ आफ्नो बनाउनको लागि चाहिँ त्यो उनीहरूले फेरि त्यो षड्यन्त्र सुरुवात गरे। त्यो भनेको त गोर्खाको चाहिँ घटनाबाट नै सुरुवात भयो, तर त्योभन्दा अगाडि त होइन नि त त्यो, होइन। जस्तो के अरे चाहिँ अब अन्य टिकाको कुरा गर्नुहुन्छ भने होइन, मान्छेले चाहिँ फलको के अरे चाहिँ कुनै पनि फलफुलको चाहिँ टिका लगाउँछ अथवा चाहिँ कन्दमूलको टिका लगाउँछ, त्यो फरक कुरा हो के, बुझ्नुभयो। तर के भने दसैँको टिका जो रेड रातो लगाउँछ उनीहरूले त विजयको प्रतीक रातो रातो
ल उनीहरूले त रातो लगाए अरे, तर किराँत समुदायमा त सेतो लगाउने चलन त थियो नि त।
रातो लगाउँछ होइन। त्यसै दिन मान्नुपर्छ भन्ने त छैन नि त हाम्रो।
तर तपाईँहरूले पनि त जस्तो मैले तपाईँले मेरो प्रश्नको आशय बुझ्नु भएन के र?
जस्तो हाम्रो मुन्दुमा एकैछिन तपाईँलाई एकैछिन,
मेरो प्रश्नको आशय यो थियो कि ल तपाईँकै भनाइलाई मान्ने हो भने पनि ल घले राजा ठुन्काएकै दिन अरे अथवा के गरेको जे जे तपाईँले जे जे भन्नुहुन्छ त्यही अरे, त्यो दिनलाई त्यसैलाई मान्ने हो भने त चैतमा रहेछ नि त। त्यो दिन चाहिँ तिथि मिति ठ्याक्कै मितिलाई डेटलाई हेऱ्यो भने त चैतमा रहेछ। पछि चाहिँ समय अनुकूल नभएर यता असोज कार्तिकमा सारिएको मात्रै हुनाले यता चाहिँ के अरे प्रतीक स्वरूप मात्रै भयो, तर ठ्याक्कै बहिष्कारै गर्ने तिथि मिति ठ्याक्कै मिलायो भने त चैतमा रहेछ नि त भन्नु खोजेको मैले।
अब त्यो चैतमा त म खासै त्यति आइडिया पनि छैन होइन। चैतमा भन्ने कुरा पहिला पहिला भन्थे, चैतमा मान्दैन पनि खासै। अब त कसैले चाहिँ चैते दसैँ भनेको चाहिँ सुनेको, तर चैते दसैँ मैले अघि नै भने त्यो राम र रावणसँग सम्बन्धित थियो।
होइन, यो अहिले मान्दै आएको दसैँ नै त्यतिखेर चैतमा थियो अरे।
पछि सुन्नु न, त्यो होइन एकैछिन होइन होइन त्यो मान्दै आएको दसैँ चैतमा थियो होइन। त्यो दसैँ उनीहरूले त बडा दसैँ भन्छ नि, बडा दसैँ भनेको त जब चाहिँ मैले भन्दै थिएँ नि त्यो सार्नुको कारण के हो भन्दाखेरि गोर्खाका घले राजालाई चाहिँ ठुन्काएर चाहिँ गरे, त्यही हो।
यता सारियो भन्छ, कुन दिन चाहिँ ठुन्का छ त्यता? असोज कार्तिकमा पर्ने दसैँमा कि चैते दसैँमा चाहिँ ठुन्काएको रहेछ त?
ठ्याक्कै चाहिँ असोज
यता असोज कार्तिकमा सारेको त धेरै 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 समय भएको छैन।
1559 असोज महिनामा चाहिँ असोज महिनाको 26 गते भनेर इतिहासमा पनि छ
1560सम्म कुरा गर्नुहुन्छ तपाईँ, 1560सम्म त चैतमै दसैँ मान्थ्यो कि?
होइन।
यो त बुढापाकाले भनिरहेकै छ नि त।
त्यो चैतमा दसैँ मान्ने भन्ने कुरा मैले भने नि त्यो त रावणसँग सम्बन्धित छ भनेर जो चाहिँ उनले चाहिँ सुन्नु न, रामले रावणलाई सुन्नु न, रामले रावणलाई वध गरेको अर्थमा त्यो सुरुवात भयो होइन, दसैँ अथवा चाहिँ दशहरा भनेर चाहिँ सुरुवात भएको हो।
त्यही दसैँलाई त म भन्दैछु जीवनजी नि,
तर त्यो कुरा चाहिँ पछि उनीहरूले परिमार्जन गरेर चाहिँ यहाँ नेपालीमा उनीहरू अब नेपालमा पनि आइसकेपछि चाहिँ त्यो त्यसको सुरुवात भएको। तर दसैँ नै मान्छ भन्ने त कुनै हाम्रो मुन्दुमा वर्णन छैन नि।
वेदमा त छैन।
वेद होइन, के अरे चाहिँ दशहरा भन्ने त उनीहरूको धर्म, उनीहरूकै उसमा छ नि त, चलनमा छ नि, उनीहरूकै धर्ममा छैन।
के छ त? केमा छ?
उनीहरू दसैँ होइन, दसैँको दशहरा भनेर चाहिँ जुन छ त्यो उनीहरूको धर्मसँग सम्बन्धित छ।
धर्ममा होला तर वेदमा उल्लेख छैन नि त।
त्यो चाहिँ राम रावण अनि महिषासुर र चाहिँ के अरे चाहिँ देवी दुर्गाको बिचको चाहिँ सङ्घर्षको कुरा छ क्या त्यहाँ, बुझ्नु नि।
ल ठिक छ। तपाईँको हरेक कुराहरू चाहिँ महाभारतमा उल्लेख छ।
अब तपाईँ
तपाईँको सामान्य कुरा पनि उल्लेख गर्ने ठाउँमा यत्रो भयङ्कर विजय उत्सव मनाएको तपाईँको यति ठुलो चाडलाई चाहिँ किन उल्लेख गरिएन त महाभारतमा चाहिँ?
अनि
उनीहरूको हो भने, उनीहरूको थिएछ भने, विजय उत्सव थियो भने
उनीहरूले त्यो उल्लेख गर्नुको एउटै मात्र कारण के हो त भन्दाखेरि
होइन, उल्लेख गरिएको छैन नि त महाभारतमा। उनीहरूले सामान्य कुरो पनि उल्लेख गरेको पाइन्छ तर दसैँको बारेमा उल्लेख गरेको पाइँदैन।
होइन, यस्तो होइन, दसैँकै बारेमा उल्लेख के अरे चाहिँ उनीहरूले दशहरा भन्ने त आएको छ नि त, मैले भने नि दशहरा त उनीहरूको चाहिँ के अरे इन्डियामा होइन, उनीहरूको
किन गर्नु छुट्याइयो त? केमा आयो? होइन, चलन चल्तीमा आयो तर मेन चाहिँ तपाईँ लिखितमा आएन नि त।
लिखितमा भन्नुहुन्छ भने त कुन चाहिँ मुन्दुममा छ लिखित छ त? ल भन्नु न, मुन्दुममा कहीँ पनि छैन।
त्यो त मुन्दुममा पनि छैन, महाभारतमा पनि छैन।
एउटा कुरा तपाईँलाई म भनिदिन्छु, त्यसको एउटै मात्र प्रमाण कि आज आयुद्रोणे सुते श्रियम दशरथे क्षयम शत्रुक्षयम राघवे मान के अरे चाहिँ ऐश्वर्यन औसेन हो त्यो चाहिँ किन दियो त?
त्यो त दुर्योधनको कुरा आउँछ, दशरथको कुरा आउँछ।
त्यसो भए यदि त्यो किराँतहरूको हुन्थ्यो भने त त्यहाँ त कुनै सुम्निमा पारुहाङको चाहिँ कुरा हुन्थ्यो होला त्यहाँ। किन चाहिँ दुर्योधनको कुरा आयो, किन दशरथको कुरा आयो त्यहाँ, किन चाहिँ नारायणको कुरा आयो? नारायण भने के त विष्णु होइन? विष्णु किन आयो त? भगवती भवतम भने के त? उनीहरूको किन कुरा आयो त यहाँ? अनि अर्को अब यदि त्यसो यदि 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 ल यदि त्यसै हो आशीर्वाद
होइन, त्यो यसो हो। तपाईँको आशीर्वाद दिने कुरोमा जीवन एउटा प्रश्न पारिहाल्छु, तपाईँले एउटा प्रश्न पारिहाल्छु। आशीर्वाद दिने कुरोमा तपाईँको उनीहरूको समुदायले त्यो बढी चलन चल्तीमा ल्याए, अनि त्यही चलन चल्ती ल्याएको चाहिँ परिवार चाहिँ व्यापक भयो होला, पछि एउटा व्यापक भयो होला।
हो। अब मुन्दुमबाट
तर तपाईँको किराँत राई समुदायमा दिने आशीर्वाद अलग हुनसक्छ, त्यो व्यापक रूप भएन होला।
होइन, यस्तो त्योलाई चाहिँ के गरेको छ भने हिजो अनिवार्य दसैँ मनाउन लाउँदाखेरि राईहरूलाई चाहिँ मनाउन लगाए। राई भनेको एउटा पदवी थियो भनेर चाहिँ आज भन्छन् पनि, डिबेट पनि हुन्छ, त्यो विषयमा मलाई अहिले जान्न चाहन्न। अनि सुब्बा भनेर चाहिँ जो चाहिँ त्यतिखेरको चाहिँ मुखिया भन्छ, तालुकदार भन्छ, ती तालुकदारहरूको चाहिँ अब त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो दसैँ अनिवार्य किन गराए भन्दाखेरि अब ठुला बडा मान्छे भनेर चाहिँ ठुला बडाकामा जाने चलन। अनि ठुला बडा भन्दाखेरि चाहिँ ठुला बडा त त्यतिखेर त तालुकदार हो, सुब्बा हो होइन, जसलाई चाहिँ अब पूर्वतिर लिम्बूहरूलाई सुब्बा भन्यो होइन।
म त्यतातिर जान चाहिनँ, त्यो विषय फेरि अर्को विषय बसाइमा गरौँला।
होइन मैले भन्नु होइन, म त्यसमै म क्लियर गर्दैछु। त्यो चाहिँ के भन्दाखेरि अब ठुलो बडा भनिसकेपछि ठुलो बडा भनेपछि उनीहरू हो। अनि उनीहरू गइसकेपछि चाहिँ अब आशीर्वाद माग्ने, आशीर्वाद चाहिँ कसरी दिने त भन्दाखेरि त्यही हो होइन। अब मुन्दुममा त काहीँ पनि हाम्रो त्यो चाहिँ आशीर्वादको कुरा त छैन। त्यहाँ साँच्चै भन्नुहुन्छ भने हामीले हाम्रा बाबुबाजेले चाहिँ दिने आशीर्वाद होइन, म आफै पनि मलाई पनि याद छ, मैले पनि नबुझ्दाखेरि मैले पनि दसैँ मानेको, तर मान्दाखेरि बाबुहरूले चाहिँ कसरी दिन्छ, लाउरे लाग्नु भनेर चाहिँ आशीर्वाद दिन्थे। लाउरे पर्छ भने कति वर्ष भयो होइन?
त्यो त जसले जति जानेको छ त्यही आशीर्वाद दिने हो होइन।
लाउ सुन्नु न, लाउरे होइन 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 लाउरे प्रथा सुन्नु न,
जीवनजी, म तपाईँसँग अब यो विषयमा धेरै बुझ्न चाहिनँ, किनभने जसले आफ्नो मनले जति जानेको छ त्यति आशीर्वाद दिने हो, जस्तो परिवेश चलेको छ त्यस्तै दिने, आशीर्वादको कुरो नगरौँ। तर दसैँमा प्रयोग हुने जमरा चाहिँ किन प्रयोग? ल टिका चाहिँ तपाईँको विजय उत्सव बनाइएछ अरे, लगाइएछ अरे टिका, त्यो सँगै आउँछ जमरा।
जमारा सुन्नु,
जमरा चाहिँ किन प्रयोग गरियो त?
अब सुन्नुहोस्, जमारा भनेको कुनै राईहरूले चाहिँ प्रयोग गर्दैन, बुझ्नुभयो नि। राईहरूको संस्कृतिमा जमारा हुँदैन, राईहरूले चाहिँ दुबो प्रयोग गर्छ, बुझ्नुभयो?
के चाहिँ प्रयोग गर्छ त? तर दसैँमा त अनिवार्य जमरा हुन्छ। के प्रयोग गर्छ?
दुबो
दुबो र जमरा हुन्छ,
होइन, दुबो र जमरा फरक हो नि, तपाईँ थाहा छैन?
फरक हो, तर दुबो पनि प्रयोग गर्छ, जमरा पनि प्रयोग गर्छ। तर त्यो ढोकामाथि एउटा गोबरमा एउटा गरेर चाहिँ दुबो र त्यो लगाएको देखेको छु।
त्यो दुबो किन प्रयोग गर्यो, त्यो ढोकामाथि किन प्रयोग गर्यो, अनि चाहिँ त्यो पन्जा छाप किन गरियो भन्ने चाहिँ बुझ्नु जरुरी छ नि।
दुबोसँगै जमरा पनि आउँछ। पन्जा छापको कुरा नगरौँ, त्यो फेरि अर्को विषयमा जोड्छु म, तपाईँसँग राम्रो प्रश्न छ यो विषयमा पनि। अहिले जमराको प्रश्न पारिदिनुहोस्, जमरा किन प्रयोग गरियो त?
जमरा हाम्रो
ल हामीले प्रयोग गरिएन, उनीहरूले गरे त किन गरियो त?
उनीहरूले जमरा जुन प्रयोग गर्छ नि, त्यो प्रयोग गर्ने भनेको जो चाहिँ उनीहरू चाहिँ नव के अरे चाहिँ त्यो के भन्छ एउटा चाहिँ घट स्थापना भन्छ नि, त्यो घट स्थापना भनेको चाहिँ हाम्रो संस्कारभित्र पर्दैन फेरि, बुझ्नुभयो नि। त्यो घट स्थापनामा चाहिँ उनीहरूले चाहिँ त्यो जमरा बनाउँछन्। जमरा भनेको चाहिँ के केबाट बन्छ ल बताइदिनुहोस् त मलाई।
जौ गहुँ
जौ गहुँ बनाउँछ होइन। किराँती संस्कारमा चाहिँ
मकैको पनि गर्छ पछि।
जौ त हाम्रोमा त त्यति महत्त्व हुँदैन होइन। हाम्रोमा कोदोको चाहिँ जाँड रक्सी होइन, त्यसको चाहिँ त्यहाँ कोदोबाट चाहिँ कोदोको पिठोबाट बनेको चाहिँ मर्चा हाम्रोमा चाहिँ एकदमै पवित्र मानिन्छ, तर जौलाई चाहिँ हामी पवित्र मानिँदैन। त्यसो भएकोले त्यो जौँ संस्कार, जौँ र गहुँबाट बन्ने जुन जमारा छ त्यो जमारा संस्कार भनेको चाहिँ त्यो चाहिँ मङ्गोलहरू मूलवासीहरूको संस्कारभित्र नपर्ने कुरा हो क्या, त्यही पनि स्पष्ट छ। त्यो जमरा भनेको चाहिँ उनीहरूले चाहिँ ल्याए
तर उनीहरूले गरे त किन गरे त्यो त प्रश्न आउनु पऱ्यो नि त।
होइन, उनीहरू त्यो त उनीहरूले किन गरे, त्यो त उनीहरूको चाहिँ पूजापाठको लागि गरे होइन, उनीहरू शक्तिपीठमा पूजा गर्छन्, त्यो पूजापाठ गर्नको लागि गरेका छन् नि। त्यो वास्तवमा भन्ने हो भने हामी के अरे चाहिँ हामीले चाहिँ दुबो पूजा गर्छ होइन, दुबोलाई हामीले चाहिँ हाम्रो त भनाइ पनि छ कि दुबो मौलिए जस्तो मौलिनु भनेर चाहिँ हाम्रो पुर्खाहरूले भनेका कुरा हो होइन। तर उनीहरूले चाहिँ दुबो मौलिए जस्तो त भन्दैन होइन, त्यो गर्दा पनि गर्दैन, त्यो आउँदा पनि आउँदैन होइन, त्यो प्रचलनमा के अरे चाहिँ उनीहरूको छँदा पनि छैन। त कसैले गर्छ भने त्यो पछि उनीहरूले चाहिँ एडप्ट गर्यो, तर हाम्रो चाहिँ रियल जे छ त्यो चाहिँ किन हामीले हाम्रो संस्कारभित्र दुबो चाहिँ हामीले प्रयोग गर्छ, त्यो अरू अन्य काममा पनि हामीले दुबो प्रयोग गर्छ।
ठिक छ, होइन
तर जौँ र गहुँबाट चाहिँ जुन जमरा उमारेर चाहिँ बनाउने चलन छ त्यो उनीहरूकै संस्कृतिमा आधारित।
ठिक छ, यसको चित्त बुझ्दो जवाब त मैले पाइनँ। यद्यपि म यसलाई लम्बै चौडाइ गर्न चाहन्न, किनभने जमरा उनीहरूले हामी प्रयोग, तपाईँले भन्नुभयो हामीले प्रयोग गर्दैनौँ, उनीहरूले प्रयोग गर्छ, ठिक छ, त्यसैलाई मान्ने हो भने पनि उनीहरूले किन प्रयोग गरेर त भन्ने कुरो स्पष्ट जवाब त आएन। यद्यपि म यसलाई अर्को टपिकतिर जान चाहन्छु। जस्तै किराँत समुदायभित्र पनि दसैँको बेला कोसेली स्वरूप एउटा सुँगुरको फिला अथवा पेरङ्गोमा मासु रोटी रक्सी बोकेर जाने चलन छ। यद्यपि यो चाहिँ तपाईँको क्षेत्रीय बाहुन समुदायमा यो कोसेली लाने चलन छैन र किराँत समुदायभित्र पनि त्यो कोसेली चाहिँ अरू बेला दसैँको अलावा अरू बेला लगिँदैन। यो चाहिँ किन भयो त यसरी, यो स्पष्ट पारिदिनुहोस्।
वास्तवमा भन्ने हो भने फिला लाने चलन भनेको हाम्रा चाहिँ संस्कृति बिहेबारीमा लगिन्छ, किन लगिँदैन अरू बेला लगिँदैन भन्नुभयो, लगिन्छ।
तर अरू बेला
किनभने त्यो हाम्रो विवाह संस्कारभित्र पर्ने कुरा अथवा हाम्रो संस्कृतिभित्र पर्ने कुरा हो। जुन अब
त्यही त बिहेमा लगिन्छ अनि दसैँमा लगिन्छ।
जहाँसम्म दसैँमा लाने कुरा छ नि, दसैँमा त मैले भने कि हामीलाई चाहिँ सुब्बा सुब्बाङ्गी यो विभिन्न पदवी दिएर चाहिँ त्यतिखेरका चाहिँ तालुकदारहरू मुखियाहरू होइन, त्यो उनीहरूकोमा चाहिँ अनि खसीको फिला लगेर चाहिँ अनि त्यहाँ जाने, त्यहाँ बाहुन पनि जान्थ्यो, अरू पनि जान्थ्यो, अहिले जान्छन् होइन।
तर आजसम्म कुनै क्षेत्रीय बाहुनले खसेको बेला बोकेको चाहिँ देखेको छैन मैले।
त्यो के हो भन्दाखेरि होइन, त्यो त उसलाई खुसी बनाउनको लागि धेरै चाहिँ त्यहाँ झरोस् भन्नको लागि हो नि त्यो त।
होइन, त्यो मैले माने, त्यो मैले माने कि, तर कुनै पनि क्षेत्रीय बाहुन समुदायमा मासु कोसेली बोकेर गएको लान्छ लाँदैन।
अहिले पनि त्यो होइन, तपाईँ मासु कसैले लाँदैन त्यो होइन।
त्यही त, त्यो चाहिँ किन किराँत समुदायभित्र मात्रै त्यो चलन आयो त भन्ने मेरो सवाल यो थियो।
तपाईँ हो, अब त्यो तपाईँकै सवालमा म चाहिँ त्यसको जवाब दिँदैछु। किराँतीहरू चाहिँ दसैँमा मात्र फिला बोकेर हिँड्छन् भन्ने छैन होइन। किराँतीहरूमा आफैमा चाहिँ के छ भन्दाखेरि कुनै पनि कुरामा चाहिँ चाडपर्व भन्नुहोस्, बिहे बटुलो भन्नुहोस्, कुनै पनि भोजपत्यारमा उनीहरू चाहिँ कुनै न कुनै कोसेली बोक्ने चाहिँ चलन त्यो हाम्रो के अरे हाम्रो संस्कृति हो।
कोसेली बोक्छन् तर मासु पेरङ्गीमा मासु हालेर बोक्दैन,
तर त्यो होइन, तर पेरङ्गीमा मासु बोक्ने चलन हाम्रो हो, तर जुन टिकाको कुरा छ नि त्यो टिका लाउने चलन भनेको चाहिँ हाम्रो होइन भन्नु खोजेको के म दसैँको कुरामा होइन, त्यो दसैँसँग जोडिँदैन नि सर।
त्यो होला, तर त्यो सँगै जोडिएर कसरी आयो त? तर दसैँमै बोकिन्छ नि त त्यो कोसेली त।
होइन, त्यो कोसेली त चाहिँ बोकेर जानु ठुलो कुरो भएन नि त सर।
तर अरू बेला माइतमा जाँदा त्यो बोकिँदैन। त्यति बेला चाहिँ दसैँ बेला चाहिँ माइतमा जाँदाखेरि त्यो कोसेली बोक्ने चलन छ।
किन बोकिँदैन, किन जाँदैन त?
अरू बेला बिहेको बेला बोकिन्छ, तर अरू बेला त बोकिँदैन नि।
त्यो दसैँमा चाहिँ मैले भने नि, दसैँमा जुन तरिकाले चाहिँ बोकेर लगिन्छ त्यो बोकेर लानुको अर्थ के हो त भन्दाखेरि त्यो चाहिँ एउटा चाहिँ हाम्रो मूल्य मान्यतामा चाहिँ अब के भन्छ त्यो हाम्रो सुँगुरको फिला चाहिन्छ होइन, सुँगुरको फिला चाहिन्छ, त्यो त हाम्रो चाहिँ संस्कृतिको कुरा भयो, हाम्रो भित्रको कुरा भयो।
के चाहिँ हो? हजुर हजुर।
तर त्यो चिज भनेको त्यो धेरै पुरानो चलन चाहिँ होइन होइन। तर त्यो जुन अरू अरू ठाउँ जस्तो बिहेबारीमा चाहिँ लगिन्थ्यो त्यसलाई नै के गर्यो त भन्दाखेरि अलिकति एडप्ट गरेर चाहिँ यतातिर दसैँमा पनि लानु हिन्दूकरण गरियो होइन, एडप्ट गरेको हो।
ए हिन्दूकरण गरियो भन्नु खोज्नुभएको हो?
तर वास्तवमा भन्ने हो भने त्यो चाहिँ जुन के अरे चाहिँ दसैँमा मात्र फिला बोकेर जाने भन्ने कुरा त्यो सरासर गलत।
होइन, तपाईँले जस्तै अहिले भन्नुभयो हिन्दूकरण गरियो भन्नुभयो त्यो चलनलाई, तर यसरी हिन्दूकरण गरिएको हो भने जुन तपाईँले भनिरहनु भएको छ क्षेत्रीय समुदायले दसैँ मान्ने भने, तर उहाँहरू दसैँ मान्नेले नै किन चाहिँ त्यो कोसेली बोक्दैन त? उनीहरूले एडप्ट गर्यो, हिन्दूकरण गर्यो त्यो चलनलाई, तर उनीहरू चाहिँ आज प्रयोग गर्दैन। हाम्रो समुदाय जुन किराँत समुदाय चाहिँ त्यो चलन छ भनौँ, त्यो बोकेर जाने चलन छ, र उनीहरू किन बोक्दैन अनि हामी मात्रै किन बोक्नुपर्ने?
होइन, त्यो त उनीहरूले किन बोकेनन् होइन, एकैछिन
यो हिसाबले त यो उनीहरूले त्यो हिन्दूकरण गरेको, दसैँलाई हिन्दूकरण गरिएको थियो भने होइन, कति हदसम्म हिन्दूकरण गरिएको छ तर सबै नहुन सक्छ भन्ने मेरो आशय हो।
मैले भने नि जो आज रातो टिका लगाउँछन् अथवा त्यो जुन उनीहरूले चाहिँ दुर्गा पूजा गर्छन् होइन, उनीहरूले चाहिँ के अरे चाहिँ घट स्थापना चाहिँ गर्छदेखि चाहिँ उनीहरूले चाहिँ पुरै शक्तिपीठमा गर्छन्, त्यो टोटली होइन, टोटली त्यो ल्याउँछन् होइन।
तर उनीहरू गर्छन्, तर किराँत राई समुदायमा नवदुर्गाको पूजा गर्दैन।
जस्तो टिकाको प्रथा हो, टिका प्रथा चाहिँ एउटा चाहिँ हाम्रो एउटा चाहिँ समुदायमा राई कम्युनिटीमा त्यो चल्छ। बिहे बाटुलोदेखि लिएर चाहिँ उनीहरूको चाहिँ पास्मी छेवरदेखि लिएर सबैमा चल्छ। त्यो चिज नै उनीहरूले के भने एडप्ट गर्यो होइन। तर त्यो के हो भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो उत्सवको रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याएको हो होइन। मैले यति मात्र जोड्न खोजिँदैछु कि उनीहरूले चाहिँ के गरे त भन्दाखेरि
होइन, मेरो प्रश्नको आशय नै तपाईँले बुझ्नु भएन जस्तो छ।
होइन, मैले त्यही त भन्दैछु, किन राईहरूले चाहिँ त्यो प्रयोग गर्छ भन्ने कुरा हो नि त। त्यो प्रयोग त गर्थे, तर त्यही बेला प्रयोग गर्थे भन्ने त छैन नि त। मैले त्यो भन्न खोजेको, त्यही बेला चाहिँ त्यो दसैँकै बेला प्रयोग गर्थ्यो। त्यो पहिलाको चाहिँ हाम्रो मुन्दुममा त्यो थियो भन्ने कुरा होइन, हाम्रो संस्कार संस्कृतिमा त्यो थियो भन्ने होइन। हाम्रो बिहे बटुलोमा हुन्छ त्यो विभिन्न हाम्रो अक्रम बक्रम चाहिँ विभिन्न सांस्कृतिक कुरा त्यहाँ छ नि त, त्यो भित्र छ। तर त्यो कुरालाई नै के भने उनीहरूले चाहिँ यता चाहिँ आफ्नो शक्ति आर्जनको रूपमा चाहिँ उनीहरूले चाहिँ गोर्खाका घले राजालाई चाहिँ विस्थापित गरिसकेपछि त्यो उनीहरूले निर्माण गर्यो। जुन अब हामीले चाहिँ टिका भन्नाले चाहिँ अब चाहिँ सबै कुरा हामीले चाहिँ बहिष्कार गर्नुपर्छ होइन, हामीले बहिष्कार गर्छौँ भनेका पनि होइन। विशेष गरेर चाहिँ हामीले बडा दसैँ भनेर चाहिँ उनीहरू जुन बढाइ गर्छन् त्यो बढाइको कुरालाई चाहिँ हामीले बहिष्कार गरेको होइन। अनि अब अरू अन्य कुरामा तपाईँलाई चाहिँ त्यो हाम्रो संस्कारलाई चाहिँ तपाईँले चाहिँ बहिष्कार गर्नुभयो भन्ने किसिमले तपाईँलाई लाग्छ भने त्यो गलत कुरा हो होइन। हामीले के भने हाम्रो संस्कार त बचाउनै पर्छ, तर जुन चिज चाहिँ हाम्रो त्यहाँभित्र पनि के अरे चाहिँ विकृतिहरू ल्याइएर चाहिँ हाम्रोलाई चाहिँ नामेट पार्न खोजियो, त्यो कुरालाई चाहिँ के अरे चाहिँ हामीले चाहिँ छानबिन गर्नुपर्छ भन्ने खोजेको हो। र अर्को कुरा त्यसलाई चाहिँ जबरजस्ती चाहिँ थोपरिनु हुँदैन भन्ने कुरा हो होइन। चामलको टिका लगाउनुहोस्, तपाईँले चाहिँ कोदोकै टिका लगाउनुहोस् होइन, तपाईँले चाहिँ गहुँको टिका लगाउनुहोस्, त्यो हाम्रो सरकारको विषय होइन। तर सरकार यो मात्र हो कि बडा दसैँ र बडा त्यसलाई चाहिँ बढाइ गर्ने होइन, र चाहिँ यो हिन्दूको संस्कृति हो भनेर त्यो जुन ल्यायो, अब चाहिँ त्यो कुरालाई चाहिँ हामीले चाहिँ के गर्यो भने बहिष्कार अथवा त्यसको परित्याग गर्न खोजेको
ठिक छ, तपाईँलाई मेरो एउटा अन्तिम सवाल छ। जस्तै दसैँमै मात्र लगाइने पिङ खेलिने, यसको पनि त अर्थ केही होला होइन? अरू बेला पिङ लगाइँदैन, अरू बेला खेलिँदैन। यद्यपि अहिले विभिन्न फन पार्कतिर पिङहरू बनाउने चलन छ, तर वास्तविक रियल पिङ होइन, अर्ग्यानिक पिङ चाहिँ दसैँमा मात्र खेल्ने चलन छ। यसको पनि त केही अर्थ होला, केही महत्त्व होला नि। तपाईँले दसैँ बहिष्कार गरिरहँदाखेरि यो पनि त केही जोडिएला
होइन। अब त्यो पिङ भन्नेको त मान्छेले आफ्नो मजाको लागि गर्ने हो होइन।
होइन? मजाको लागि त अरू बेला नि त मजा लिन चाहन्छ नि, दसैँमा त किन मजा लिन चाहने?
होइन होइन होइन, दसैँ होइन, त्यो जुनसुकै बेला पनि त्यो पिङ बनाएर चाहिँ चलाउन खेल्न सकिन्छ होइन।
होइन, खेल्न सक्छ तर चलन थिएन।
त्यो
दसैँ जब दसैँ लाग्छ अनि पिङ हाल्ने, रोटे पिङ, लिङ्गे पिङ अथवा विभिन्न पिङहरू।
म तपाईँलाई स्पष्ट भन्छु, म एउटा चाहिँ तथ्य र तर्कमा चाहिँ म बहस गर्छु। अब अन्य मसँग त जो मसँग तथ्य छैन त्यो विषय जो अनुसन्धानको विषय होला हुनसक्छ होइन। जो पिङ किन बनाइयो, त्यो पिङ किन खेलियो भन्ने कुरा त्योसँग त मलाई आइडिया पनि छैन। आइडिया नभएकोले गर्दाखेरि त्योतिर चाहिँ म त्यति धेरै बहस गर्न चाहन्न। त्यो कुनै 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 फेरि भोलिको दिनमा चाहिँ त्यो के रहेछ त त्यसको विषयमा म रिसर्च गरेर चाहिँ अथवा अन्य विद्वानहरूले चाहिँ के भनेका छन् त्यो विषयमा चाहिँ म रिसर्च गर्छु होइन।
हस् हस्, गरौँला बुझेर
जो म मेरो फ्याक्टरभित्र अथवा मैले चाहिँ बहस के अरे चाहिँ त्यो रिसर्च नगरेको कुरा छ त्यो विषयमा चाहिँ अब धेरै धेरै चाहिँ ज्यादा चाहिँ तर्क गरेर चाहिँ समय खेर नफालौँ भनेर म भन्न आग्रह गर्छु।
जान चाहनुहुन्न। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।